येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ तपाईंप्रति परमेश्वरको अद्भुत माया भन्ने विषयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। प्रियहरू, परमेश्वरको अद्भुत मायालाई हामी येशू ख्रीष्टको जीवनबाट हामी स्पष्ट हुन्छौँ। परमेश्वरले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ, कति गहिरो माया गर्नुहुन्छ भन्ने कुरा उहाँले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा स्पष्ट गर्नुभएको छ। एउटा नलायक, तुच्छ, पापमा लडेको, पापमा फसेको मानिसको निम्ति उहाँले के गर्नुभएको छ? आफ्नो प्राण अर्पण गर्नुभएको छ। शरीरको सबै रगतहरू बगाउनु भएको छ। थुकाए पिटाइ खाएर उहाँ नाङ्गिएर, होइन, क्रुसमा गएर सबै अपमानहरू, बेइज्जतहरू सहेर उहाँले आफ्नो प्रेम के गर्नुभएको छ? प्रकट गर्नुभएको छ, प्रेम देखाउनु भएको छ। अनि यसैबाट नै हामी स्पष्ट हुन्छौँ कि आज परमेश्वरले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ, कति गहिरो प्रेम तपाईँलाई गर्नुहुन्छ भन्ने कुरा तपाईँ यसैबाट स्पष्ट हुन सक्नुहुन्छ। तर पनि आज म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। यहाँ एउटा शब्द छ, अद्भुत भन्ने शब्द। यो अद्भुत भन्ने शब्दले के बुझाउँछ भनेदेखि एकदमै अचम्मको छ है। अद्भुत भनेको चाहिँ अचम्मको, व्याख्या गरि नसक्नु, भनि नसक्नु, समशक्तिले सोचि नसक्नु, अनि त्यस्तो खालको माया उहाँले गर्नुभएको छ। भजन सङ्ग्रहको पुस्तकमा हामीले एक ठाउँमा यसरी भेट्न सक्छौँ। भजन सङ्ग्रहको लेखकले यसरी बताउनु भएको छ, मानिसको छोरो को हो र, होइन, तपाईँले यति धेरै वास्ता गर्नुहुन्छ, यति धेरै फिक्री गर्नुहुन्छ, होइन, तपाईँको कति धेरै माया हो, कति साह्रै अचम्म अनि कति साह्रै त्यो गहिरो माया हो। तपाईँले अचम्मै रीतिले, अचम्मै रीतिले वास्ता, फिक्री, माया, प्रेम गर्नुहुन्छ। म त केही पनि होइन, मानिस त केही पनि होइन, तर पनि तपाईँको प्रेम अत्यन्तै बहुमूल्य छ भनेर भजनको लेखकले त्यहाँ व्याख्या गरेको कुराहरू हामी भेट्न सक्दछौँ। अनि आज म तपाईँलाई पाँचवटा कुराहरू बताउन चाहन्छु। अनि त्योभन्दा अगाडि हामी एउटा पद पढ्नेछौँ, अनि यो पदबाट हामी पाँचवटा कुराहरू हेर्नेछौँ। प्रियहरू, सपन्याहको पुस्तक 3 अध्यायको 17 पदलाई म पढ्न चाहन्छु, अनि तपाईँले ध्यान लगाएर सुन्नुहोला। 17 मा यसरी लेखिएको छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। आमेन। हेर्नुहोस् त प्रियहरू, उहाँले यहाँ पहिलो कुरा त म तँसँग रहन्छु भन्नुभएको छ। अनि त्यसपछि त्यसमा थप्दै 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 म तँलाई बचाउँछु, आनन्द मनाउँछु, तँलाई शान्ति दिन्छु, तेरो विषयमा गीत गाउँछु, तँसँग रमाउँछु भनेर उहाँले यहाँ धेरै कुराहरू भन्नुभएको छ प्रियहरू। अनि यही पदबाट म तपाईँलाई पाँचवटा कुराहरू बताउन चाहन्छु है। पहिलो नम्बरमा हामी हेर्नेछौँ, परमप्रभु परमेश्वर तपाईँसित हुनुहुन्छ है। यो पदको पहिलो लाइनले के भन्छ भन्दाखेरि, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। आमेन। यसको मतलब परमप्रभु परमेश्वर आज तपाईँले आफ्नो व्यक्तिगत बनाउनुहोस्। हाम्रो परमेश्वर, हामीहरूको परमेश्वर भन्दा पनि मेरा परमेश्वर, कति गजबको कुरा है। मेरो परमेश्वर भनिकन तपाईँले परमेश्वरलाई भन्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, तपाईँको परमेश्वर कोसँग हुनुहुन्छ? तपाईँसँगै हुनुहुन्छ। तपाईँको परमेश्वर अरू कसैसँग होइन, अर्को देशमा होइन, हलानो फलानो अरू व्यक्तिसँग होइन, तर तपाईँको परमेश्वर कोसँग हुनुहुन्छ? तपाईँसँग हुनुहुन्छ। तपाईँ जहाँ गए तापनि, तपाईँले जे गरे पनि, तपाईँ जस्तो सुकै अवस्थामा भए तापनि तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ। आमेन। यहोशूको पुस्तक 1 अध्यायको 5 पदमा यसरी लेखिएको छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन। हेर्नुहोस् त प्रियहरू, यहाँ गजबको कुरा के छ भन्दाखेरि म तँसँग रहनेछु। परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ, ए छोरा म तँसँग छु, ए छोरी म तँसँग छु, म तँलाई छोड्दिनँ, म तँलाई त्याग्ने छैन, म तँसँग छु। जसरी मोशासँग रहे, जसरी यहोशूसँग रहे, आज म तँसँग पनि छु। परमेश्वरले यति बेला तपाईँलाई भनिराख्नु भएको छ। आज कतिपटक धेरै विश्वासीहरू आफूले आफूलाई एक्लो फिल गर्नुहुन्छ है। मलाई सहायता गर्ने कोही छैन, मेरो पुकारा सुनिदिने कोही छैन, हैन, मेरो खाँचोको बेलामा सहायता गरिदिने, मेरो अप्ठ्यारो परिस्थितिमा हैन, मेरो पक्षमा बोलिदिने कोही पनि छैन, म त संसारमा एक्लो छु, मसँग कोही छैन भनिकन तपाईँ धेरै निराशा हुनुभएको छ भने आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि येशू ख्रीष्ट तपाईँको मध्यस्थकर्ता हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँको पक्षमा भएर बोलिदिने एकमात्र स्वर्गीय परमेश्वर उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँको पक्षमा बोलिदिने, तपाईँको साथमा रहने, तपाईँलाई कहिले पनि नत्याग्ने, तपाईँसँगै रहने परमेश्वर उहाँ हुनुहुन्छ। अनि तपाईँ जहाँ भए तापनि, तपाईँले जे गरे तापनि परमप्रभु परमेश्वर तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ। आमेन। अनि यसैको 9 पदमा पढ्न चाहन्छु है, यहोशूको पुस्तक 1 अध्यायको 9 यसरी लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर निराश नहो। है, कतिपटक अघि नै मैले भने कति मानिसहरू चाहिँ निराश भइराखेको हुन्छन्। किन भन्दाखेरि कमजोर भएर, निराशा भएर, होइन, एक्लो फिल गरेर, सहायता गर्ने मेरो पक्षमा मसँग कोही पनि छैन भनेर आफूले आफूलाई एक्लो ठानेर चाहिँ उनीहरू डराउने, निराश हुने, कमजोर हुने त्यस्तो भइराखेको हुन्छन्। तर परमेश्वरको आज्ञा छ, तँ चाहिँ बलियो, एकदमै साहसी हो, तँ चाहिँ नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ। आमेन। तपाईँको परमेश्वर कोसँग हुनुहुन्छ? तपाईँसँग हुनुहुन्छ। तपाईँले यो वचनलाई आफ्नो बनाउनुहोस् अनि तपाईँले भन्नुहोस्, मेरा परमेश्वर मसँग हुनुहुन्छ है, मेरा परमेश्वर मसँग हुनुहुन्छ भन्नु तपाईँले नछोड्नुहोस्। अनि जब तपाईँले भन्नुहुन्छ अनि तपाईँलाई त्यस्तै खालको विश्वास आउँछ, तपाईँलाई एक किसिमको एउटा ढाँसा, परमेश्वरको उपस्थिति, परमेश्वरको होइन एकदमै त्यो उहाँको प्रेमले, उहाँको उपस्थितिले तपाईँलाई भरिहाल्नुहुन्छ। अनि तपाईँलाई साहसिलो, तपाईँलाई बलियो उहाँले बनाउनुहुन्छ। प्रियहरू, कति गजबको कुरा। निराश नहो, बलियो हो, नडरा। किन नडराउने, किन निराश नहुने भन्दाखेरि त जहाँ गए तापनि म तँसँग छु है, त जहाँ गए तापनि म तँसँग छु, यो परमेश्वरले भन्नुभएको। अनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। यो कुरामा तपाईँ विश्वास हुनुहोस्, यो कुरामा तपाईँ ढुक्का हुनुहोस्। तपाईँले सधैँ भन्नुहोस्, परमप्रभु मेरा परमेश्वर मसँग हुनुहुन्छ, म जहाँ गए तापनि परमप्रभु मेरा परमेश्वर मसँग हुनुहुन्छ। यो कुरा तपाईँले दैनिकी घोषणा गर्नुहोस्। आमेन। है, 2 नम्बर हामी के हेर्नेछौँ? परमप्रभु परमेश्वर तपाईँलाई बचाउनुहुन्छ, अथवा उहाँले तपाईँलाई बचाउनुहुन्छ, उहाँले तपाईँलाई जोगाउनुहुन्छ, उहाँले तपाईँलाई सुरक्षा दिनुहुन्छ, उहाँले तपाईँको अनिष्ट हुन दिनुहुन्न, किनभने सुरक्षा गर्ने सुरक्षाकर्ता परमेश्वर तपाईँसँग हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 4 पदमा यसरी लेखिएको छ, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। हेर्नुहोस् त प्रिय, तपाईँको सुरक्षाको लागि उहाँले तपाईँलाई के गर्नुहुन्छ? आफ्नो बाहुलीभित्र लुकाउनुहुन्छ, आफ्नो प्वाखले, आफ्नो अँगालोले तपाईँलाई अँगाल्नुहुन्छ र तपाईँको कुनै पनि अनिष्ट हुन दिनुहुने छैन। उहाँको विश्वासनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि, दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। विपत्ति आउने छैन, कष्ट आउने छैन। त्यो तिम्रो आँखाले मात्रै अवलोकन गर्नेछौ रे प्रियहरू, आँखाले मात्रै अवलोकन गर्नेछौ, तर विपत्ति, समस्या, कष्ट तिम्रो नजिक आउँदैन। 10 पद, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। मसँगै भन्नुहोस्, मेरो कुनै पनि अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै पनि विपत्ति आउने छैन। आमेन। अनि यो कुरालाई पनि तपाईँले दैनिकी घोषणा गर्नुहोस्। हरेक दिन तपाईँले भन्नुहोस्, मेरो कुनै पनि अनिष्ट हुने छैन, म परमेश्वरमा सुरक्षित छु, उहाँको बाहुलीभित्र म लुकाइएको छु, उहाँको पखेटाले मलाई छोप्नु भएको छ, उहाँको पखेटाभित्र म सुरक्षित छु, होइन, मेरो घरको नजिक कुनै पनि विपत्ति आउने छैन। दैनिक घोषणा गर्नुहोस्, किनभने परमप्रभु तपाईँको परमेश्वर बचाउनलाई सामर्थ्य हुनुहुन्छ, सुरक्षा दिनलाई उहाँ सिपालु हुनुहुन्छ, सुरक्षा दिन उहाँ खुसी हुनुहुन्छ, तपाईँको सुरक्षामा उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। आमेन। अनि त्यसरी नै हामी 3 नम्बरमा हेर्नेछौँ, तपाईँसित आनन्दित हुनुहुन्छ। है, परमप्रभु परमेश्वर तपाईँसित आनन्दित हुनुहुन्छ। 3 नम्बरमा है, सपनीको पुस्तकले के भन्छ भनेदेखि उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ अनि उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ भनेर बताएको छ। अलिअलि मात्र होइन, अत्यन्तै आनन्दित हुनुहुन्छ तपाईँसँग। किन भन्दाखेरि मेरो छोरा, मेरो छोरी, मेरो रगतले किनेको, मेरो स्वरूप र सम्बन्धमा बनाइएको, मैले उद्देश्य राखेर बनाएको मेरो सन्तान भनिकन आज तपाईँको विषयमा उहाँ अत्यन्तै रमाउनुहुन्छ। अनि यो चाहिँ उहाँको अद्भुत माया हो है। तपाईँसँगै रहनुहुन्छ, तपाईँलाई बचाउनुहुन्छ, तपाईँसँग उहाँ के हुनुहुन्छ? आनन्दित हुनुहुन्छ। यो के हो? उहाँको अचम्मको माया हो प्रियहरू है। साथमा हुने मात्र होइन, साथमा हेरेर तपाईँको अनिष्टमा उहाँ खुसी हुने परमेश्वर होइन, अनिष्ट हुँदाखेरि पनि हेरिरहने परमेश्वर होइन, तर तपाईँलाई बचाउने परमेश्वर पनि हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँसँग आनन्द मनाउने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि पावलले भन्नुहुन्छ फिलिपीको पुस्तकमा, परमप्रभुसँग आनन्द मनाऊ, म फेरि पनि भन्दछु आनन्द मनाऊ, आनन्द गर है। दाउदले भन्छन्, म परमप्रभुको उपस्थितिमा आनन्दले गदगद हुँदछु। यसको मतलब उहाँको उपस्थितिमा अनन्त आनन्द छ अनि त्यो आनन्द कहिले पनि टुङ्गिँदैन, त्यो आनन्द कहिले पनि हराउँदैन। अनि यस्तो खालको आनन्द उहाँले दिनुहुन्छ कि त्यो आनन्द हामीले अरू कुनै पनि ठाउँमा भेट्न सक्दैनौँ प्रियहरू। अनि उहाँ के हुनुहुन्छ? तपाईँसँग आनन्दित हुनुहुन्छ, तपाईँको विषयमा उहाँ रमाउने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 2:4 तपाईँले हेर्नुभयो भने उहाँ हाँस्ने परमेश्वर हुनुहुन्छ। किन भन्दाखेरि शत्रुहरूलाई पराजित गरेर, शत्रुहरूलाई तपाईँको जीवनदेखि हटाएर तपाईँसँग आनन्द मनाउँदै हाँस्ने परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। अनि त्यसरी नै 4 नम्बरमा हामी हेर्नेछौँ, उहाँले तपाईँलाई प्रेममा शान्त पार्नुहुनेछ है। के गर्नुहुनेछ? शान्त पार्नुहुनेछ। तपाईँले मसँगै भन्नुहोस्, उहाँले मलाई प्रेममा शान्त पार्नुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भनेदेखि परमप्रभुले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भनेर त्यहाँ बताइएको छ। भजन सङ्ग्रह 23:2 यसरी लेखिएको छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यसको मतलब तपाईँलाई शान्तितर्फ डोर्याउनुहुन्छ। संसारले तपाईँलाई चिन्तातिर डोर्याउँछ, संसारले तपाईँलाई शोकतिर डोर्याउँछ, संसारले तपाईँलाई डिप्रेसनतिर लान्छ, संसारले तपाईँलाई एङ्जाइटीतिर लान्छ, संसारले तपाईँलाई एकदमै डिस्टर्ब गर्छ संसारले। तर परमेश्वरले तपाईँलाई शान्ततिर डोर्याउनुहुन्छ, शान्त पानीको छेउमा उहाँले डोर्याउनुहुन्छ। भन्नुको अर्थ तपाईँको हृदयमा उहाँले शान्तले भर्नुहुन्छ, शान्तिले भर्नुहुन्छ तपाईँलाई। तपाईँले शान्तिको जीवन जिउन पाउनुहुन्छ। आमेन। यो परमेश्वरको प्रेम हो प्रियहरू, परमेश्वरको अचम्मको प्रेम कि तपाईँ शान्तिमा जिएको उहाँ चाहनुहुन्छ अनि उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ, किनभने उहाँ शान्तिको राजकुमार हुनुहुन्छ अनि उहाँले तपाईँलाई शान्त पार्नुहुन्छ, शान्त छेउमा डोराउनुहुन्छ। परमेश्वरले भन्नुभएको छ अथवा पवित्र आत्माले यूहन्नाको पुस्तकमा भन्नुभएको छ, म तिमीलाई शान्ति दिन्छु तर संसारले जस्तो होइन। यसको मतलब संसारले कस्तो शान्ति दिन्छ? क्षणिक शान्ति दिन्छ। संसारको शान्ति क्षणिक हुन्छ, संसारको शान्ति स्वार्थी हुन्छ, संसारको शान्तिले पछि गएर रूप बदल्न सक्छ। तर प्रियहरू, परमेश्वरको शान्तिले कहिले पनि रूप बदल्दैन। परमेश्वरको शान्तिले कहिले पनि तपाईँलाई धोका दिँदैन। परमेश्वरको शान्तिले तपाईँलाई सधैँ शान्त र आनन्दित भएर जीवन जिउनलाई सहायता गर्दछ। अनि परमेश्वरले तपाईँलाई प्रेम गरेकै खातिर उहाँले तपाईँलाई शान्ति उपभोग गर्न दिनुहुन्छ। आमेन। यशायाहको पुस्तक 26:3 उहाँले भन्नुभएको छ, जसको मन परमप्रभुमा अडिएको छ त्यसलाई म पुरा शान्तिमा राख्छु भनेर उहाँले भन्नुभएको छ। यसको मतलब तपाईँको मन परमेश्वरतिर छ, तपाईँको भक्ति परमेश्वरतिर छ भनेदेखि उहाँले तपाईँलाई पुरा शान्तिमा राख्नुहुन्छ। अनि तपाईँले कुनै पनि चिन्ता फिक्री लिनु पर्दैन। ती सबै कुरालाई उहाँले खुट्टामुनि कुल्चेर तपाईँलाई शान्तिको जीवन जिउन दिनुहुन्छ। आमेन। यो परमेश्वरको प्रेम हो प्रियहरू। अनि 5 नम्बरमा तपाईँको बारेमा गीत गाउनुहुन्छ है। परमेश्वरले के गर्नुहुन्छ? तपाईँलाई माया गरेको खातिर, अद्भुत प्रेमको खातिर उहाँले तपाईँको बारेमा गीत गाउनुहुन्छ है। सपनाको पुस्तकले के भन्छ भनेदेखि उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुन्छ। वाह, सर्वशक्ति महान परमेश्वर, सृष्टिकर्ता परमेश्वर, स्वर्ग र पृथ्वीको राजा, प्रभुत्व गर्ने प्रभु आज तपाईँको बारेमा गीत गाएर रमाउनु कति चाहिँ तपाईँको लागि आनन्दको कुरा हो, कति चाहिँ तपाईँको लागि गौरवको कुरा हो। सृष्टिकर्ता परमेश्वर तपाईँको बारेमा गीत गाइकन रमाउनुहुन्छ प्रियहरू, तपाईँको बारेमा गीत गाउनुहुन्छ। विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, एउटा प्रेमीले प्रेमिकाको विषयमा गीत गाउँदै गर्दाखेरि त्यो प्रेमिकाको लागि कति खुसीको कुरा हो है। एउटा राष्ट्रभक्ति व्यक्तिले आफ्नो राष्ट्रको लागि गीत गाउँदै गर्दा अनि त्यो चाहिँ कति खुसीको कुरा हो। आज गीतहरू धेरै विषयमा बनाइएको हुन्छ, कुनै पनि गीतले एउटा उद्देश्य बोकेको हुन्छ। त्यो गीतमा हैन शब्दहरू त्यही अनुसारको हुन्छ, भाकाहरू त्यस्तै अनुसारको हुन्छ। अनि हामीले गाउने गीतहरू पनि कोही प्रशंसा सम्बन्धी हुन्छ, कोही आराधना सम्बन्धी हुन्छ हैन, कुनै गीतले चाहिँ येशूको रगत सम्बन्धी हुन्छ। अनि धेरै प्रकारका गीतहरू हुन्छन्। अनि त्यो गीतले चाहिँ एउटा कुनै न कुनै उद्देश्य बोकेको हुन्छ हैन, त्यसको एउटा विशेष सन्देश हुन्छ। त्यसरी नै आज परमेश्वरले तपाईँको विषयमा गीत गाउनुभयो भनेर यहाँ लेखिएको छ। अनि कस्तो खालको गीत उहाँले गाउनुभयो भन्ने विषयमा हामी कल्पना गर्दै गर्दाखेरि त्यो भाका कस्तो थियो म तपाईँलाई बताउन सक्दिनँ, तर त्यो शब्द चाहिँ कस्तो थियो होला भन्दै गर्दाखेरि म तपाईँलाई केही पदहरू पढेर सुनाउन चाहन्छु। श्रेष्ठ गीतको पुस्तक 4 अध्यायको 1 पददेखि म तपाईँलाई केही पदहरू पढ्नेछु। 1 मा यसरी लेखिएको छ, मेरी प्यारी तिमी साह्रै सुन्दरी छेउ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुर जस्ता छन्, तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तै छ। यसको मतलब एउटा प्रेमीले आफ्नो प्रेमिकाको लागि के गरेको छ, व्याख्याहरू गरिराखेको छ है। तिमी एकदमै राम्री छेउ, तिमी साह्रै सुन्दरी छेउ, तिम्रो आँखा राम्रो छ, तिम्रो केशहरू, तिम्रो कपालहरू एकदमै राम्रो छ भनेर विभिन्न कुराहरूको हैन अङ्ग प्रत्यङ्गको चर्चा, वर्णन, प्रशंसा यहाँ गरेको छ। अनि 2 पदले भन्छ, तिम्रा दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाका बथान जस्तै छन्, प्रत्येकको जुम्ल्या छ, कुनै पनि एक्लो छैन। यसको मतलब दाँतको विषयमा तिम्रो दाँत धेरै राम्रो छ, धेरै मिलेको छ है। अनि 3 पद, तिम्रा ओठ राता रिबन जस्ता छन्, तिम्रो मुख अति सुन्दर छ, घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक पारेको दारिम जस्तै छन् है। गालाको विषयमा, मुखको विषयमा, ओठको विषयमा हरेक अङ्गलाई टार्गेट गरेर यहाँ चाहिँ व्याख्या गरिएको छ, प्रशंसा गरेको छ। जसरी एउटा प्रेमीले आफ्नो प्रेमिकाको लागि व्याख्या गर्दछ हैन, यहाँ त्यसरी प्रशंसा गरेको छ। अनि त्यसरी नै परमेश्वर अथवा येशू ख्रीष्ट चाहिँ तपाईँ मेरो दुलहा हुनुहुन्छ, हामी उहाँको दुलही हौँ। दुलहीको लागि उहाँले यसरी नै गीत गाउनुहुन्छ, तिमी साह्रै राम्री छेउ, तिमी साह्रै सुन्दरी छेउ, तिमी चाहिँ मेरै स्वरूप सम्बन्धमा बनाएको हौ हैन। तिम्रो आँखा राम्रो छ, गाला राम्रो छ, ओठ, कपाल, तिम्रो हाइट, तिम्रो स्वर, सबै कुराहरू राम्रो छ भनिकन परमेश्वरले आज तपाईँको विषयमा गीत गाउनुहुन्छ अनि रमाउनुहुन्छ। अनि श्रेष्ठ गीतकै पुस्तक 8 अध्यायको 13 मा यसरी लेखिएको छ, आफ्ना मित्रहरूको उपस्थितिमा तिमी बगैँचाहरूमा बस्ने, तिम्रो स्वर म सुन्न पाऊँ। हेर्नुहोस् त, स्वरको विषयमा पनि उहाँले वर्णन गर्नुभएको छ। यसको मतलब परमेश्वरले आज तपाईँको स्वरको विषयमा पनि वर्णन गर्नुहुन्छ, गाउनुहुन्छ। मैले दिएको आहा कति राम्रो स्वर हैन, मैले बनाएको हातहरू कति राम्रा, खुट्टाहरू कति राम्रा, तिम्रो अनुहार कति राम्रो हैन, ओठ, गाला, नाक, मुख, कान, घाँटी सबै कुराहरू कति राम्रो भनिकन आज तपाईँको विषयमा गीत गाउनुहुन्छ, तपाईँको विषयमा रमाउनुहुन्छ। आमेन। अनि यी सबै कुराहरूबाट म तपाईँलाई एउटै कुरा बताउन चाहन्छु, अनि यो चाहिँ परमेश्वरको अद्भुत प्रेम हो तपाईँको लागि। परमेश्वर तपाईँलाई अद्भुत माया गर्नुहुन्छ प्रियहरू। कसरी भन्दै गर्दा उहाँ तपाईँसँग रहनुहुन्छ, उहाँले तपाईँलाई बचाउनुहुन्छ, तपाईँसँग आनन्दित हुनुहुन्छ, तपाईँलाई शान्त पार्नुहुन्छ र तपाईँको बारेमा गीत गाएर रमाउनुहुन्छ। यो चाहिँ तपाईँप्रति परमेश्वरको अद्भुत माया, गहिरो प्रेम हो। अनि त्यो गहिरो प्रेम गर्नुहुने येशूप्रति तपाईँ समर्पित हुनुहोस्, उहाँसँग घनिष्ठ सम्बन्धमा रहनुहोस्, किनभने उहाँको उपस्थितिमा शान्ति र आनन्द छ। अनि शान्ति र आनन्दको स्रोत, मूल र शान्ति र आनन्दले तपाईँलाई भर्नुहुने परमेश्वरको महिमा गर्दै, धन्यवाद हुँदै, झन् उहाँसँग घनिष्ठ हुँदै, भक्ति गर्दै तपाईँ जीवनमा अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। आमेन। आजको वचन म यहीँ नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।